हेलो गाइज, सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो र मेरो यो पहिलो भिडियो पनि हो। आज चाहिँ हल्का परिचय तपाईहरुलाई दिनु पर्यो भनेर यो भिडियो सुरु गर्दैछु। अब आउने आगामी दिनहरूमा चाहिँ म रेगुलर भिडियो हालेर तपाईहरुको मन जित्न सक्छु कि भन्ने आश गरेको छु। सो मेरो नाम चाहिँ श्रीयाङ लिम्बू, घर चाहिँ मेरो झापा माइधार हो। अहिले चाहिँ हामी यहाँ पथरी, यो मोरङको पथरी भन्ने ठाउँमा छौँ। यो ठ्याक्कै यो जयचोकको यो जङ्गलको बाटो हिँड्दैछु मैले। र मेरो घर चाहिँ अब माइधार हो। यहाँ चाहिँ म किन छु, कसरी छु भन्दाखेरि यता चाहिँ मेरो ससुराली पर्छ। अनि हामी आएको लगभग 3-4 दिन भयो यहाँनिर आएको, अलिकति काम छ र आएको। सो अब हामी लगभग हप्ता दिन पछाडि चाहिँ घर जान्छौँ होला। अलिकति काम छ यतातिर पनि छ, अनि धरान जानु पनि पर्ने काम छ। धरान गएको पनि भ्लग अवश्य आउँछ। सो आज चाहिँ म तपाईँहरूलाई मेन चाहिँ परिचय गराउनलाई आएको। यता चाहिँ मेरो श्रीमती र मेरो छोरी चाहिँ मस्त यहाँ साइकलमा उखु खाँदै बसिरहेको छ। अनि बाटो चाहिँ यहाँ एकदम घना जङ्गल छ, देख्न सक्नुहुन्छ वरिपरि है। सो अनि अहिले चाहिँ हामी यहाँनिर मासतिर मेरो ससुराली उसको आमा बुवाको घरमा जाँदैछौँ। अलिकति काम छ र गएको, नत्र भने हामी बस्न चाहिँ यहाँ तल मेरो जेठु दाईको घरमा बस्दैछौँ। अनि त्यही नै हो। अब मेरो चाहिँ आजभन्दा मैले 2-3 वर्ष अगाडि एउटा युट्युब च्यानल बनाएको थिएँ। त्यसमा चाहिँ म भ्लगहरू हाल्थेँ, म दुबई हुँदाखेरिको भ्लगहरू हाल्थेँ र त्यसमा मैले लगभग 3000-3500 सब्सक्राइबर पनि पुऱ्याएको थिएँ र मोनिटाइज पनि भइसकेको थियो। एकचोटि पेमेन्ट पनि थापिसकेको थिएँ त्यो युट्युब च्यानलबाट। त्यो युट्युब च्यानल चाहिँ हरायो, अब मोबाइलै हरायो है। मोबाइल हराइसकेपछि त्यो युट्युब च्यानल चाहिँ मैले रिकभर गर्न सकिनँ र म चाहिँ अहिले यो श्रीयाङ लाइफस्टाइल युट्युब च्यानल खोलेर यसमा चाहिँ अब म रेगुलर गर्नेवाला छु। आशा छ तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने। त्यही नै हो। अनि अहिले चाहिँ मैले अब यो सानो एउटा परिचय इन्ट्रोडक्सन जस्तो भिडियो मात्रै बनाएको। अबदेखि भोलि पर्सि रेगुलर भ्लग आउनेछ, मेरो लाइफस्टाइल भ्लग, अनि म के गर्छु, मेरो जिन्दगीमा के कस्तो चल्दैछ, त्यो सबै तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। सबैजनाले आफ्नो दाजुभाइ सम्झेर सपोर्ट गरिदिनु होला साथीहरू। अब हेरौँ तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ सहयोग मायाले मलाई अझै धेरै हौसला दिन्छ होला र अझै धेरै राम्रो गर्न सक्छु होला। सो अहिले चाहिँ हामी जाँदैछौँ। अब साइकल कुदाएरै जाँदा त हुन्थ्यो, तर एकदम बाटो अब यस्तो कच्ची बाटोमा त्यही माथि खासै साइकल कुदाउनु पनि सकिँदैन, गर्मी पनि धेरै छ। सो पसिनाहरू आएको त देखिराख्नु नै भएको छ तपाईँहरूले। सो अब चाहिँ हामी लाग्छौँ है। ओके साथीहरू, हामी चाहिँ हाइवे निस्किसक्यौँ, देख्न सक्नुहुन्छ। जङ्गलको बाटो चाहिँ निकै लामो छ, लगभग 10-15 मिनटै लाग्छ तल्लो बाटोदेखि यो हाइवे निस्किनलाई। साइकलमा कुदाएर लिएर आएको, सासारा फ्याफा भइयो बाटो, फेरि त्यही माथि कच्ची। सो अनि तपाईँहरूलाई मेरो श्रीमती र मेरो छोरीको नाम चाहिँ भन्न बिर्सेछु, म उहाँहरूलाई सोध्छु, उहाँहरूको नाम उहाँहरूले आफै भन्नुहुन्छ। साथीहरू, यहाँ मेरो श्रीमती देख्न सक्नुहुन्छ, पसिनाले खलखली भएर बसिरहेको छ। सो अब उसको नाम चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छ। बुढी, तिम्रो नाम के हो भनिदेऊ त ल।
मेरो नाम आशा लिम्बू हो। मेरो छोरीको नाम चाहिँ नुमा लिम्बू हो।
मेरो छोरी चाहिँ उता व्यस्त छ यहाँ परतिर, ऊ हेर्दैछ, के हेर्दैछ कोनि। अब चाहिँ हामी लाग्छौँ आमा बुवाको घरतिर है। अलिकति काम छ, त्यो काम सकेर फेरि फर्किनु पर्नेछ। सो त्यही नै हो, यहाँ एकछिन बसेको, साह्रै गर्मी छ, देख्न सक्नुहुन्छ पसिना कस्तो भइरहेको छ जिउ है। सो अब चाहिँ हामी लाग्छौँ है त।
A few moments later.
हामी चाहिँ यहाँ पथरी बजारको मुखैमा आइसक्यौँ। यहाँ मासतिर हरियाली पार्क यहीँ मासतिर हो। सो बाटो चाहिँ यहाँ ठाउँ ठाउँ चाहिँ यस्तो अब हाइवे बनिँदैछ नि त, त्यही भएर ठाउँ ठाउँ चाहिँ यस्तरी भत्केको छ, ठाउँ ठाउँ राम्रै छ। अब मेरो ससुराली घर चाहिँ यहीँ परतिर हो, अलिकति अब यहाँबाट हामीलाई 2 मिनट जस्तो लाग्छ। सो पथरी बजार यतापट्टि यो पूर्व भयो, यता झापाबाट आउने। सो यता चाहिँ ठ्याक्कै पथरी बजारको मुखैमा पर्छ है मेरो ससुराली घर चाहिँ। ल साथीहरू, हामी चाहिँ ससुराली आइसक्यौँ है, मेरो ससुराली आइसक्यौँ। ठ्याक्कै यो टिन घर भएको यो सेकेन्ड घर हाम्रो ससुराली, सासु आमा त्यहाँ परतिर हिँड्दै हुनुहुन्छ। अब बाटो चाहिँ यस्तो छ, यहाँ भत्काएर बिजोग छ साथीहरू, के भन्नु। ल हिँड हिँड, छिटो छिटो हिँड। पथरीको बोर्ड पनि भत्काएर यस्तो अवस्था छ। अब यहाँ साथीहरू हाम्रो अलिकति पर्सनल काम छ, त्यो काम सकेर अनि जाँदा चाहिँ हामी सफारीमा जाने भइयो। साइकलले गलायो, दह्रो गलायो हाम्रो। यो अब गोप्य कुरा छ यहाँनिर, त्यो चाहिँ म अब तपाईँहरूलाई देखाउन सक्दिनँ।
सो म चाहिँ अब एकछिनमा भेट्छु है। श्यामा सेवार है। हिजो आएको।
20 minutes later.
साथीहरू, ससुरालीमा काम पनि सक्यो अनि अब चाहिँ लाग्न आँटेको। अघि आउँदा चाहिँ साइकलमा आएको थियौँ, साइकल यहीँ घरमै छोडेको आमा बुवाहरूकोमै। अब यहाँ परतिरबाट सफारी चढेर सफारीमा जाने, किन भन्दाखेरि मेरो बुढी हिँड्न सक्दैन नि त, उसको अलिकति खुट्टामा घाउ भइरहेको छ। अनि साथसाथै अब मैले कुदाउनु सक्दिनँ भनेर उसलाई विश्वासै छैन कि, त्यही भएर अनि सफारीमै जाने अरे। मलाई पनि ठिकै छ, सफारीमा जाने भने भाडा तिर्छौ भने म पनि सफारीमै जाने भनेर अनि अब चाहिँ सफारीमा जान आँटेको। सफारीमा त हामीलाई धेरै बेर लाग्दैन, 5-6 मिनट लाग्छ होला हामीलाई पुग्नलाई दाइको घरमा। सो अब यहाँ अगाडिबाट सफारी पक्रिन्छौँ अनि त्यहाँबाट जान्छौँ है त साथीहरू। भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ सफारीहरू हतपत पाइँदैन नि त, त्यही भएर बोलाएर आएको। सफारी उता गइसक्यो अगाडि, मेरो बुढी र नानी पनि यहाँ तलतिर उभिरहेको छ। अब यो सफारीमा जाने हो। ओ दाइ त्यहीँ हो, त्यहीँ हो, बोलाउन हो, उता जान आँट्यो त यार, केही भन्दैन। अब सफारीमा चढेर सरर जाने हो दाजुको घरतिर, अनि चाहिँ भ्लग इन्ड हुन्छ है। लु बस, चढ चढ मेरो छोरी। हामी चाहिँ आइसक्यो दाजुको घर। छोरी आऊ छिटो, उखु चोर्ने प्रयास गर्दैछौ तिमी। सो सफारी त्यहाँनिर छ, ठ्याक्कै एकजना अङ्कल पनि एकजना आन्टीलाई लिन आउनु भएको रहेछ। हामी पनि ठिक्क आइपुगेको। यहाँ आऊ भनेको अब देउता लाग्यो यसलाई, यसले भनेको नसुनेको हेर न यहाँ। छिटो आऊ आऊ, हामी त गएको नुमा, बाई बाई बाई। त्यही हो साथीहरू, हामी चाहिँ अब घर आइपुग्यो दाजुको घर है। सो अब चाहिँ म भिडियो इन्ड गर्छु। छिटो आऊ भनेको, हेर्न यो के हेरेर बस्छ हो। याला याला, यो केटीले मलाई यस्तो दुःख लाउँछ नि यार। छिटो आऊ, अब भाग्छ पो त फेरि यता। याल्ला let's go. साथीहरू यो चाहिँ हाम्रो दाजुको घर है ठ्याक्कै। सो भर्खर भर्खर बनाउनु भएको, अझै मजाले अब यतातिर यो घडेरीतिर यता वरिपरितिर घर बन्न बाँकी नै छ है। अहिलेलाई चाहिँ पातलो पातलै छ गाउँ। र त्यही हो साथीहरू, I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अब भोलि म अर्को भिडियोको साथमा उपस्थित हुनेछु। सकेसम्म अब म every day new day new vlog हाल्ने कोसिस गर्नेवाला छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। के भयो, ढोका बन्द गर्नुभएछ ठुलो मम्मीले? सो अनि त्यही नै हो, सबैजनालाई thanks for watching भन्दै यो भ्लग चाहिँ यहीँ गर्छु। बाई बाई है त।